मैले पहिलोपटक अनुराग हेरेको हुँ। अनुराग चलचित्र राम्रो छ, उत्कृष्ट छ, सबै कुरा समेटेको छ, गीत र सङ्गीत छ, मनोरञ्जन छ, हास्य व्यङ्ग्य छ, हँसाउने कुरा छ, रुवाउने कुरा छ, मान्छेलाई भावविभोर बनाउने कुरा छ, होइन? मान्छेलाई जीवनमा प्रेममा मजा के हुन्छ, प्रेमले पार्न सक्ने त्यसका असरहरू प्रभावहरू के हुन्छ, प्रेममा गहिराइमा पुगिसकेपछि मान्छेले जीवनमा सबै कुरा त्याग्न सक्छ तर प्रेम त्याग्न सक्दैन भन्ने कुराहरू पनि छ। त्यसैले गर्दाखेरि यो चलचित्र प्रेममय छ, म्युजिकल लभ स्टोरी भए पनि प्रेममय छ। र पछिल्लो समय यस चलचित्रले दिन खोजेको सन्देश के भन्दाखेरि म्युजिकल लभ स्टोरी चलचित्रमा यसरी दर्शकहरू अडिएर कमै बस्छन्, तर यो चलचित्रमा हलमा पसिसकेपछि दर्शकलाई कुनै बोर छैन, आनन्दसँग इन्जोय लिएर उसले सबै कुरा प्राप्त गरेर बाहिर निस्किँदाखेरि एकदम हंसमुख भएर टेन्सन मुक्त भएर वाह वाह अनुराग, वाह वाह अनुराग, अनुराग हेरेन हामी आएका थियौँ टिकट किनेर, त्यो कुरा चाहिँ एकदम ओहो सही निर्णय गरेछौँ हामीले। हामीले चाहिँ समय खेर फालेनौँ, हाम्रो समय सदुपयोग भयो, केमा भयो, मनोरञ्जनमा भयो।
भनेपछि जस्तो आज दर्शक बनेर तपाईँ हेर्नुभयो होइन, एलिजाजीको एक्टिङ पनि सम्भवतः अब पहिला ट्रेलरमा मात्रै हेर्नु भएको थियो, राम्रोसँग देख्न पाउनु भएको थिएन, आज पुरै फिल्म हेऱ्यो भनेर भन्नुभयो होइन, कस्तो लाग्यो काम चाहिँ हजुर?
काम राम्रो छ, एलिजाको काम राम्रो छ। यो सुरुवात हो, पहिलो नेपाली चलचित्र हो र त्यो पनि उहाँले चाहिँ 6 महिनाको बालकलाई छोडेर, काखमा छोडेर, छोरालाई छोडेर होइन चलचित्रमा आउनुभयो र त्यतिखेरको पीडा हुन्थ्यो, तर पनि उहाँले एकदम आत्मविश्वासका साथ छ नि अभिनय गर्नुभयो। तपाईँको यो किसिमको अभिनय छ नि जस्तो सुत्केरी महिला भनिन्छ है, अन्यथा नसोचौँ, हाम्रो नेपाली समाजमा छ नि, उहाँले त्यसलाई पनि प्रवाह नगरिकन चलचित्रमा आएर एकदम सशक्त प्रभावकारी अभिनय गर्नुभएको छ। त्यसलाई हामीले स्याल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ र उहाँको भविष्य एकदम राम्रो छ। उहाँ चलचित्र क्षेत्रमा जमिरहनु भयो, रमिरहनु भयो भने उहाँको भविष्य, किनभने उहाँको इन्ट्रेस्टको कुरा हो, चलचित्रमा रहने नरहने उहाँको चाहनाको कुरा, उहाँको रुचिको विषय हो। तर उहाँ चलचित्रमा रहिरहनु भयो भने उहाँ सफल नायिकाको रूपमा स्थापित हुन सक्नुहुन्छ।
दर्शकहरूको फिडब्याक कस्तो पाउनुभयो तपाईँ?
एकदम राम्रो। आज देशभरिको हाम्रो चलचित्रको हामीले सर्वे गर्दाखेरि राम्रो चलेको छ र आज नेपाली चलचित्र बजारमा अनुराग राम्रो आएछ है। हामीले किनभने कुनै तामझाम गरेनौँ, कुनै हामीले उत्कृष्ट सो गरेनौँ। मेरो एउटा सोच छ, किनभने चलचित्र भनेको दर्शकको लागि बनाउने हो, नेताहरूको लागि होइन, सबैको लागि बनाउने हो, जनताको लागि बनाउने हो। त्यसैले मैले के सोचेँ भन्दाखेरि पहिला जनतालाई चलचित्र देखाउनुपर्छ, अनि मात्रै VIP अति विशिष्ट व्यक्तित्वलाई देखाउँला भनेर मैले सर्वप्रथम जनतालाई आज चलचित्र देखाएँ। अब म भोलिबाट एउटा उत्कृष्ट सोहरू गर्ने र विभिन्न चाहिँ सिनेमा हलहरूमा लिएर जाने, एउटै सिनेमा हलमा नेताहरू बोलाउने होइन। तपाईँको आज हामीले अब बिग मुभिजमा गऱ्यौँ होइन, भोलि गएर हामी तपाईँको चाहिँ अष्टनारायणमा गर्छौँ, पर्सि गएर हामी तपाईँलाई थाहा छ गोपीकृष्णमा गर्छौँ। त्यसरी क्या विभिन्न हलहरूमा उहाँहरूलाई लिएर जाने, जनताको बिचमा चाहिँ नेताहरूलाई राखेर चलचित्र देखाउने। अब
जस्तो नेतालाई त तपाईँले देखाउनुहुन्छ होइन दाइ, त्यसरी तपाईँ जनताहरूसँग, जस्तो जनता भनेर मैले दर्शकहरूसँग बसेर आफ्नो फिडब्याकहरू लिन जानुहुन्छ कि जानुहुन्न र कहाँ कहाँ जानुहुन्छ?
म सबैलाई देखाउँछु, म गएँ, आज म धेरै ठाउँमा गएँ, म बसेर हेरेँ, म अष्टनारायण गएँ, तपाईँको चाहिँ अहिले उसमा गोपीकृष्णमा गएँ, त्यहाँ दर्शकहरूसँग अन्तर्क्रिया गरेँ। म आज 4-5 वटा हलमा गएँ, कुमारीमा गएँ, त्यहाँ दर्शकहरूसँग अन्तर्क्रिया गरेँ, उनीहरूको कुरा मैले बुझेँ। सबै ठाउँमा गुण सिनेमा हलमा गएँ, म सबै ठाउँमा गएको छु।
अब तपाईँ राजनीतिको पत्रकारिता गरिरहेको मान्छे, यो चलचित्र पत्रकारिता अथवा चलचित्र निर्माण गर्नुभएको छ, राजनीतिलाई जोडेर चलचित्र बनाउने सोच बनाउनु भएको छ?
छ एक वर्षभित्रमा यो देश परिवर्तनको एउटा चलचित्र बनाउँछु, मेरो घोषणा हो।
त्यो पनि तपाईँ आफै हिरो बनेर खेल्दै हुनुहुन्छ भने
जनता जान्न चाहन्छन्, एउटा उत्कृष्ट चलचित्र बन्छ, तर चलचित्रको नाम के राख्ने जनतालाई सोधेर राख्छु म, जनतालाई।
नायक चाहिँ को हुन्छ त्यो भनिदिनुहोस् न।
त्यसमा नायक एउटा उत्कृष्ट व्यक्ति हुन्छ, देश परिवर्तन गर्ने, देशमा विकास र समृद्धि गर्ने, देशमा भएका हरेक अन्यलतालाई चिर्ने, भ्रष्टाचार अन्त्य गर्ने, कुशासन अन्त्य गर्ने र देशमा पछिल्लो समय घटेको बलात्कारीहरूलाई कारबाही गर्ने, निर्मला पन्तका बलात्कारीहरूलाई, हत्याराहरूलाई कारबाही गर्न सक्ने एउटा हिम्मतिलो साहसिलो नेतृत्व यो देशलाई चाहिन्छ भन्ने सन्देश दिनको लागि त्यस्तो चलचित्रको खोजीमा यो देश छ। त्यो चलचित्र बनाउन ऋषि धमला तयार छ र जनताको लागि चलचित्र बनाउने, देशको लागि चलचित्र बनाउने।
दाइ नायक पनि दमदार नै चाहिन्छ होला त्यसको लागि, त्यो बाहेक त्यसमा सक्षम हजुर बाहेक त कोही देखिन्न होइन, तपाईँ सक्षम हुनुहुन्छ
होइन, मलाई धेरैले भनेका छन् यो चलचित्र भनेको पत्रकारिता क्षेत्रसँग सम्बन्धित हुन्छ र त्यो नायक को बन्छ आगामी दिनमा छलफलको विषय हुन्छ।
सम्बन्धित अहिले भनिदिनुहोस् न दाइ,
होइन, अहिले भन्दिनँ, जनता जान्न चाहन्छन्, अर्को ताली भन्छु।
यतिखेर भनिदिनुहोस्, यो अनुराग हेर्नुभएका दर्शकहरू अनि हेर्न बाँकी रहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
अनुराग हेर्न चाहनुहुने, हेर्नुभएका र हेर्न छुटाउनुभएका
अब म आग्रह गर्न चाहन्छु, आज सुरुवात हो, लगातार 15-20 दिन यो चलचित्र प्रत्येक हलमा लाग्नेछ। सबै दर्शकहरूलाई म हात जोडेर भन्छु, भोलिबाट तपाईँहरू छुट्नु भएको छ भने नछुट्नुहोला र भन्नुहोला अनुराग अनुराग अनुराग। साथीभाइ आफ्ना परिवारका सदस्यहरू सबैलाई भन्नुहोस् ल है, अनुराग छुट्ला है, छुट्ला ल घडी हेरौँ कति बजे हलमा पुगौँ भन्ने किसिमको सन्देश दिनको लागि म आग्रह गर्न चाहन्छु।
यो एलियाजीलाई आफ्नो तपाईँको अभिनय कस्तो लाग्यो, यो फिल्म कस्तो लाग्यो आफैलाई चाहिँ?
आफूलाई भन्दा पनि अरूले राम्रो भनिदिनु भयो। आफूलाई त आफ्नो अब त्यो कहिले पनि सेटिस्फाइड हुँदो रहेनछ होइन। अभिनय कहिले पनि आफूलाई चाहिँ केही काहीँ गल्ती कमी कमजोरी छ जस्तो लाग्दो रहेछ। सबै अब आफू यत्रो विशिष्ट सिनियर आर्टिस्टहरूले आएर हेरिदिनु भयो, आकाश दाईदेखि लिएर सबैजना निर्मल दाईहरूले र एकदमै राम्रो गर्नुभएको छ। पहिलो प्रयास हामीलाई राम्रो लाग्यो, best of luck, best wishes भन्नुभयो, धेरै नै खुसी लाग्यो।
अब चलचित्रलाई निरन्तरता दिनुहुन्छ?
दिन्छु हजुर।
जस्तै आज तपाईँले सिनियर आर्टिस्टसँग बसेर हेऱ्यो भन्नुभयो होइन, आफूले दर्शकको भ्यूमा हेर्दाखेरि चाहिँ आफ्नो फिल्म कस्तो लाग्यो?
म त त्यो आफूलाई जजै गर्न सक्दिनँ।
होइन, दर्शकको भ्यू लाइक दर्शक जस्तो बनेर हेर्नु
तपाईँ पनि दर्शकै बनेर जस्तो
ठिकै लाग्यो हजुर, ठिकै लाग्यो। एउटा फर्स्ट टाइम होइन, क्यामेरा अगाडि केही गरेको थिइनँ मैले, म्युजिक भिडियो, मोडलिङ लाइक त्यस्तो कुरा केही गरेको थिइनँ। एकैचोटि क्यामेरामा आएर गरेको मैले होइन, फ्रेस फेस। अनि त्यही भएर त्यो हेर्दाखेरि चाहिँ एलिजाले राम्रै हो, पहिलो प्रयास, उसले ट्राई गर्यो भने अर्कोचोटि धेरै राम्रो गर्न सक्छ भनेर त्यस्तो थिएँ, त्यस्तो सोचेँ मैले चाहिँ हेर्दाखेरि आफै।
भनेपछि आफ्नो एक्टिङमा अझै प्युरिफाई
यस, पर्फेक्ट छैन, अझै मैले धेरै प्रयास गर्नुपर्छ।
जस्तो यो फिल्म हेरेपछि तपाईँलाई आफ्नो धेरै राम्रो एक्टिङ गर्न सक्नुहुन्थ्यो होला होइन, जस्तो अघि दाइले पनि भन्नुभयो सुत्केरी थियो, 6 महिनाको सुत्केरी अनि 6 महिनामै उसले गर्यो, त्यो पनि राम्रो छ भनेर भन्यो,
विभिन्न प्रेसरहरूले गर्दा पनि हजुर।
तर पनि तपाईँलाई लाग्यो होला यो गर्न सक्थेँ, अझै राम्रो गर्न सक्थेँ।
यस, अहिले मलाई त्यस्तै लाग्छ। मैले चाहिँ अब धेरै नै गर्न सक्थेँ, त्यतिखेर आफै अलिकति बिरामी थिएँ होइन, प्लस अलिकति स्ट्रेस पनि थिएँ म, त्यति फ्रेस पनि थिइनँ म, अनि धेरै गर्थेँ म। अर्कोचोटि म धेरै राम्रो गर्छु म हजुर।
Okay, thank you so much.
Thank you so much, thank you.
फेरि कस्तो मिठो गरे यार है, एलिजाले त्यस्तै राम्रो गरेको छ। मेरो विचारमा यो फिल्म चाहिँ चल्छ, दर्शक आउनुपर्छ। किनभने यो फिल्ममा चाहिँ नि यो फिल्म सम्बन्धी नलेज त भयो होला, तर फिल्म कसरी चलाउने भन्ने यति पनि आइडिया नभएको मान्छेहरूले बनाउनु भएको छ। यति पनि कसरी बिजनेस गर्ने, फिल्ममा बिजनेस भन्ने आइडिया नभएको व्यक्तिले बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। यति राम्रो चलचित्र बनाउनु भएको छ। उहाँहरू यो फिल्मबाट उहाँलाई नाफा नहोस् ल, सँग मात्रै उठ्यो भने उहाँले अर्को बनाउनुहुन्छ है। एकदमै राम्रो, एकदम किप it on है, एकदम एकदमै राम्रो।
Thank you so much Rajaram दाइ। Thank you so much. हस्, thank you so much.
Proud of you.
Thank you so much.
धेरै राम्रो छ। लङ टाइमपछि एउटा राम्रो फिल्म बनेको छ। सबभन्दा हाम्रो हिरो समुद्र पण्डितजीको एकदम पर्फेक्ट छ। नयाँ भन्ने कुनै ठाउँमै देखिँदैन। फ्युचर एकदमै राम्रो छ। मैले एकदमै
Thank you so much.
है त।
मुभीको कुन पार्ट चाहिँ हजुरलाई कुन पार्ट मन पर्यो?
हस्, thank you so much.
म्युजिकल फिल्ड राम्रो छ, उहाँको कन्फिडेन्स त्यो क्षेत्रमा राम्रो देखिरहेको छु।
Okay, thank you so much.
Thank you so much.
हस्, thank you.
ल सर, बधाई छ।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो होइन। Love story actually it was like मलाई लाग्यो त तपाईँ मर्नुहुन्छ, तर चाहिँ लेडिज होइन, हिरोइन मर्नु मतलब मर्नु भयो होइन।
हजुर।
अनि लाइक त्यही अलिक ट्रेजेडी थियो होइन, लाइक बिन बिट्विनमा त्यही राम्रो राम्रो लाग्यो।
हजुर, रुनुभयो तपाईँ?
अलि अलि आँखा आँसु
आँसु आयो भनेपछि कुन पार्टले छोयो तपाईँलाई एकदम धेरै चाहिँ?
आयो आयो। त्यो एक्सिडेन्ट भएको हुन्छ नि स्टार्टिङमा, त्यो भागले होइन। त्यसपछि like he'll be going for treatment होइन, and he'll be like crying होइन, त्यो कसरी भयो होइन यस्तो छ।
Thank you so much.
okay, त्यो पार्टले एकदम thank you so much.
A Congrats होइन for the future actually है।
Thank you so much. Thank you so much.
मेरो छोरी कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो?
राम्रो लाग्यो। कस्तो लाग्यो नानु मुभी? राम्रो लाग्यो। राम्रो लाग्यो। Thank you so much.
Thank you.
कस्तो
कस्तो लाग्यो? Thank you so much.
म एकछिन बाहिर गएर आउँछु ल।
मेरो बुवा
म हजुर, म एकछिनपछि मलाई यो सुन्नु न, म बाथरुमको समस्या भएको छ, त्यो
ए ओके,
होइन, ए यस्तो यस्तो नगर न, एकछिन बोलेर जानु न।
भएर म अहिले फर्केर आउँछु। ए एकदमै त्यो भइरहेको छ क्या, त्यही भएर।
कस्तो लाग्यो छोराको?
ए यस्तो छोराको यस्तो तपाईँको स्टोरी हाम्रो कस्तो बनिएको छ होइन, त्यो स्टोरीले जे माग्छ हिरो हिरोइनीको काम त्यही दिने हो होइन। अनि त्यो तपाईँको जो स्टोरीले मागे अनुसारको जुन किसिमको एउटा चाहिँ त्यो आफ्नो हरेक कुराहरू एक्सपिरियन्सदेखि लिएर होइन त्यहाँ दिन खोजेको कुराहरू एकदमै राम्रो छ।
जे होस् हिरो हुन लायकको मान्छे हो है। मेरो सपना पनि त्यही थियो है। अब पहिला मैले तपाईँको सानो हुँदाखेरि एकदम राम्रो थियो, यो भविष्यमा हिरो बन्छ भन्ने जुन मेरो एउटा सपना थियो, त्यो सपना मेरो छोराले पुरा गर्यो है। अब मेरो पनि त्यो सपना थियो, म सकिनँ है, तर हजुर अब सायद त्यो समय अब पनि आउला, किनभने तपाईँको मलाई पनि त्यस्तो किसिमको एउटा प्लान चाहिँ थियो है। अब
पर्दामा उहाँलाई आज
होइन, पर्दामा पाउँदाखेरि म हजुर हजुर होइन
तपाईँको सपना पनि थियो, पर्दामा पनि हेर्नु पाउनु भएको समुद्रजी इमोसनल
यही हो छोरा, यस्तो ठिक छ, इमोसनल नहौ, किनभने मेरो सपना तिमीले पुरा गर्यौ है। किनभने हरेक मान्छेले एउटा सपना बोकेको हुन्छ, त्यही सपना अनुसार मान्छे त्यो ठाउँमा पुग्ने हो। अमेरिकाको राष्ट्रपतिले पनि, उहाँको मम्मीले पनि त्यही सपना देख्नु भएको थियो अरे, अनि त्यही सपना अनुसार उहाँ राष्ट्रपति हुन सफल हुनुभयो है। त्यस कारणले हरेक कुरामा अब हार खाने होइन, जित्दै जाने हो। जिन्दगी हारहरूको निराशामा होइन, जितहरूमा चढाउनुपर्छ। जति हारिन्छ त्यति जितिन्छ। लड्नु भनेको नै जहाँ लडिन्छ त्यहीँबाट उठ्ने हो। लडिएला कि भनेर डराउनु पनि हुँदैन। र अब तिमी भनेको मेरो मात्रै छोरा होइन, सम्पूर्ण विश्वकै छोरा हो र नेपाल धरतीको छोरा हो। त्यसैले तिम्रो एउटा सफल प्रगति र उन्नतिको म भनौँ न कामना गर्दछु। अहिले यति नै भनौँ, पछि फेरि मिडियाहरूमा मैले चान्स पाएँ भने म धेरै कुराहरू पछि हुँला। हजुर होइन, नरो बाबु, रुनु पर्दैन, किनभने यो आँसु रोदन मेरो सपना पुरा गर्यो, आँसु रोदन होइन, यो जम्मै कुराहरूबाट मान्छे के हुनुपर्छ, खारिनुपर्छ, अनि मात्रै मान्छे के हुन्छ, हिरा बन्छ।
Samundra, why are you crying?
अब भनौँ न हामी कोइला बन्नुभन्दा हिरा बन्नु नै राम्रो हुन्छ।
छोराले धेरै रोइसक्नु भएको समुद्रजी, एकछिन
हजुर होइन, ठिक छ, केही छैन, रुनै पर्छ, किनभने तपाईँको रुनु हाँस्नु भनेको यो मानव समाजले मात्रै जान्दछ, अरू जनावरले जान्दैन। त्यस कारणले रुनु हाँस्नु यो हाम्रो चाहिँ एउटा भनौँ न मानवले ल्याएको एउटा गुण हो। त्यसमा कहिले रोइन्छ कहिले हाँसिन्छ, समयको त्यो अन्तराल परिस्थिति यस्तै बन्दै जान्छ है। अब रुनु हाँस्नु यो हाम्रो नियम पनि हो र प्रकृतिले पनि त्यस्तै दिया हुन्छ। कहिलेकाहीँ भनौँ न प्रकृति पनि रुनुहुन्छ है, कहिलेकाहीँ हाँस्नुहुन्छ, यो प्रकृतिको नियम हो। ठिक छ।
ड्याडी देख्ने बित्तिकै किन रुनुभयो समुद्र?
हजुर
के याद आयो?
होइन, मेरो अब मलाई यत्रो जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो,
Okay,
अनि उहाँहरूको खुसीको लागि त हो नि, मैले उहाँहरूलाई खुसी देख्न पाउनु नै मेरो सबभन्दा ठुलो खुसी हो।
so daddy,
उहाँहरूको खुसीको अगाडि मेरो कुनै पनि खुसी ठुलो हुँदैन।
okay, thank you so much uncle, एकदम इमोसनल हुनुभयो।
हजुर हजुर होइन होइन, त्यो हुनुपर्छ तपाईँको। हजुर अब म है त।
Thank you so much. मेरो मम्मी।
ओके, आन्टी कस्तो लाग्यो तपाईँलाई?
बाबाको राम्रो लाग्यो, धेरैभन्दा धेरै राम्रो लाग्यो।
मम्मी
मेरो बाबुले यत्तिको गर्छ भने जस्तो लागेको थिएन। म धेरैभन्दा धेरै खुसी छु मेरो बाबासित। बाबु रोएको देखेर मलाई नि रुनु मन लाग्यो। बाबु फिल्ममा रोएको देखेर मलाई नि रुनु मन लाग्यो। खुसी छु, धेरै खुसी छु बाबासित म। मेरो बाबाले यति गर्यो, मलाई धेरै खुसी छु।
छोरालाई हिरो बनाउनु रुनुभयो,
हजुर हजुर हजुर,
के भन्न चाहनुहुन्छ यतिखेर?
के भन्नुहुन्छ
योभन्दा धेरै धेरै अब धेरै धेरै राम्रो बनोस् मेरो बाबु, धेरै राम्रो बनोस्, धेरै हिट होस् भन्न चाहन्छु।
भविष्य देख्नु भएको छ? पर्दामा पनि धेरै रुनुभयो उहाँ, अहिले पनि रोइरहनु भएको छ, तपाईँ पनि रोइरहनु भएको छ।
हजुर, नरौ मेरो बाबु नरौ, राम्रो छ, खुसी छु म, धेरै खुसी छु हाम्रो बाबादेखि धेरै खुसी छु। नरौ बाबा नरौ।
जानु भिनाजु, मेरो भिनाजु।
मेरो नाउँ? खुसी लाग्यो जे होस् होइन, एकदम एकदम खुसी लाग्यो। मैले पत्याएको थिइनँ, मैले उसलाई भन्ने पनि गरेको थिएँ, बाबु तिमीले एक्टिङ गर्छौ र भन्ने होइन। होइन के सोध्नुभयो भिनाजु, म एक्टिङ गर्दिनँ, उसले एक्टिङ गरेको देखेको थिएन होइन। बाबु यस्तो कम्पिटिसन छ मार्केटमा, यस्तो कलाकार खतरा खतरा छन्, तिमी हिरो बन्छु भन्थ्यौ होइन, हिरो कसरी बन्छौ बाबु, हिरो बन्दा धेरै सङ्घर्ष गर्नुपर्छ भन्थ्यो। है एकचोटि म हजुरलाई गरेर देखाउँछु भन्थ्यो। अस्ति एउटा इन्टरभ्यूमा नै बाबुले भनेको थियो, भिनाजुले मेरो एक्टिङलाई पत्याउनु भएको थिएन तपाईँको होइन, पत्याउनु भएको थिएन। मैले अब आज मलाई फोन गरेँ भिनाजुले, बाबु तिमीले राम्रो गर्यौ, सोच्यो भन्दा राम्रो गर्यो भनेर जस एकदम खुसी भयो, मलाई एकदम खुसी लाग्छ, अत्यन्तै खुसी छु होइन।
यो अब फर्स्ट डेब्यू मुभी हो होइन, बिस्तारै अब प्रमोद राम्रो गर्दै गयो भने उसको भविष्य अत्यन्तै उज्जवल छ। हाम्रो अब साथीभाइ इष्टमित्र साथीभाइ सबले चाहिँ अब होइन जस हिरो हुने लायकको हिरोको एउटा ऊ भएको भूमिका भएको ऊ छ भन्ने कुरा भएको छ। त्यही कारणले गर्दा म एकदम ऊप्रति एकदम खुसी छु, ह्याप्पी छु एकदम एकदम। अब जस उसको राम्रो भविष्य होस्, शुभकामना दिन्छु, यही हो।
Thank you.